Hello everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ फेरि मेरो न्यू भ्लगमा। फेरि पनि साथीहरू छोटो मिठो न्यू मिनी भ्लग लिएर आइसकेको छु हजुरमाझ। आज चाहिँ कुर्ता सुरुवाल लाएर चट्ट परेर म चाहिँ कहाँ जान लागेको होला भनेर सोचिरहनु भयो होला साथीहरू। आज चाहिँ यहाँ माथि हाम्रो यहाँ घरभन्दा माथि तामाङ बस्तीमा चाहिँ आज पास्नी छ के एकजना बाबुको। अनि त्यसपछि हामी चाहिँ बुढाबुढी चट्ट रेडी भएर जाँदैछौँ माथि पास्नीमा। देख्न सक्नुहुन्छ फेरि यो सल कति झरेको होला है साथीहरू। अनि म चाहिँ वास्तवमा त्यता जानलाई हो कि चिटिक्क पारेर नक्क पारेर ट्याक्क टुक्क रेडी भएको। अनि हजुरहरूसँग सेयर गरिहालौँ न त भनेर है साथीहरू। त्यो लाइट आयो अनि त्यही भएर यतातिर भित्र छिरेको। साथीहरू हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। अनि के छ हालखबर साथीहरू, आरामै हुनुहुन्छ? अनि त्यसपछि हजुरहरूको माघे सङ्क्रान्ति कस्तो भयो? योभन्दा अघिल्लो भ्लग चाहिँ मैले हालेको छु माघे सङ्क्रान्तिको भ्लग। हजुरहरूले खासै मन पराउनु भएन जस्तो छ। को कोले हेर्नुभयो, नहेर्नुभएको साथीहरूले हेर्नुहोला, माया गर्नुहोला साथीहरू। अनि जति पनि साथीहरू हुनुहुन्छ, अनि कस्तो हात गल्छ कि एकछिन पनि क्यामेरा समाउनै सक्दैन साथीहरू। अनि जति पनि साथीहरू नयाँ हुनुहुन्छ, मेरो च्यानल चाहिँ फर्स्टचोटि हजुरहरूले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। मेरो प्यारो साथीहरू, हजुर सबैजनालाई मेरो तर्फबाट धेरै धेरै माया। अनि आज चाहिँ म रेडी भएर जान लागिरहेको छु माथि गाउँमा, हजुरहरूसँग सेयर गर्नेछु। अनि हाम्रो गाउँ अब मैले कति यो घरमा यो किचनमा मात्रै बसेर भ्लग बनाउनु कि, अब चाहिँ हजुरहरूलाई म माथि त्यो त्यहाँनिरबाट देखाउँछु कि जुन अहिले मैले क्यामेरा ब्याक गरेर हुन्छु नि त। अनि खालि कहिले छतमा, कहिले यही किचनमा, कहिले खेतमा, कहिले बारीमा बाट मात्रै भ्लग बनाइरहेको छु नि त। अनि त्यसपछि आज चाहिँ म माथि टाढाबाट देखाउँछु भनेको, तर यस्तो छ क्या उता साइडमा चाहिँ आज कस्तो तुवालो लागिरहेको जस्तो देखिरहेको छ होइन। ठिकै छ, कस्तो आउँछ भ्यू हजुरहरूलाई म देखाउने नै छु। हजुर सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै अब चाहिँ हामी लाग्छौँ है। माथि पुग्नु छ नि त, चिसो छ अहिले, फेरि एकछिनपछि त सिरिरिरि हावा आउँछ क्या त्यो डाँडामा। यहाँबाट अलिकति माथि डाँडा छ। अनि कला सिस्टर अनि के हो काठमाडौँ जिल्ला भन्नुहुन्छ, अनि पुरै डाँडा काँडा छ नि त, काठमाडौँमा पनि यस्तो पहाड छ र भनेर भनिराख्नु भएको थियो नि। यो माथि गाउँ चाहिँ एकदमै रमाइलो छ क्या घुम्नको लागि होइन। यता साइडमा हाम्रो यो नेवार बस्ती भयो, अगाडिपट्टि अर्याल टोल, त्यसपछि कार्की टोल हुनुहुन्छ, माथि कोइकेल हुनुहुन्छ, यो माथि तामाङ बस्ती छ होइन। त्योभन्दा माथि अनि शहीद पार्क छ। अनि साथीहरू कतिजनाले सुन्नुभयो होला नि, मणिचोर मणिचोर भन्छ नि, त्योभन्दा मणिचोर पनि भन्छ कसैले, त्योभन्दा माथि चाहिँ फेरि मणि भनेर पैसाको चोर नसम्झिनु होला है। अनि यहाँ माथि घुम्ने एकदमै रमाइलो रमाइलो ठाउँ छ, तर जुगा लाग्छ के अब योभन्दा केही समयपछि गर्मीको समयमा चाहिँ एकदमै जुगा लाग्छ त्यहाँ है। यो समय चाहिँ प्रायः अनि धेरैजना घुम्न आउनुहुन्छ क्या। टक्क जङ्गलको बिचमा पोखरी छ, अनि एउटा त्यो यो ढुङ्गा छ क्या ठुलो, अनि त्यो चाहिँ यसरी बोकेर त्यो पोखरी वरिपरि घुम्यो भनेदेखि चाहिँ के भन्छ नि गति पर्छ भन्यो न, यस्तै के राम्रो जे होस् राम्रो हुन्छ अरे त्यो बोकेर पोखरी घुमायो भने एकदम रमाइलो छ। आउनु होला हजुरहरू पनि। अनि योबाट माथि शहीद पार्क छ, त्यसपछि अनि रिसोर्टहरू टन्नै छ, आउनु होला। अनि साली नदीको मेला स्टार्ट भइसकेको छ, हजुरहरू सबैजना आउनु होला साथीहरू है। बाहिर चाहिँ लाइट बढी बढी ओभर नै त्यो क्या सेतो आएको भएर म यहाँ किचनमा छिरेको है। ल अब चाहिँ म जानुपर्ने हुन्छ, बुढो पनि उता रेडी भइसक्नु भएको छ। साथीहरू आज चाहिँ हामी आएको छौँ यतातिर नजिकै गाउँको, यहाँ गाउँमा पास्नी थियो होइन। अनि कपाल पनि चिसै छ है, नुहाइधुवाइ गरेर हिँडिहालेको। हाम्रो गाउँबाट नजिकै देख्न सक्नुहुन्छ यहाँ तल है हाम्रो यो घर चाहिँ। अनि हामी चाहिँ आज पास्नीमा आएको छौँ के बुढाबुढी। बुढो चाहिँ उता सेल्फी खिच्दै हुनुहुन्छ, यस्तो छुट्टै छुट्टिने के ठ्याक्कै छुट्टिने। अनि बुढो चाहिँ यता हुनुहुन्छ, लाएर ह्यान्डसममा। एकचोटि चस्मा खोलेर हेरिदिनु न, ल देख्न सक्नुहुन्छ। ल है हामी चाहिँ भोज पनि खाइसक्यौँ होइन। अघि त्यहाँ बाजा बजिरहेको भएर मैले त्यहाँ चाहिँ भ्लग बजा गरिनँ कि, अब त्यहाँ यताउति गर्नुपर्ने छ नि त, अनि त्यही भएको भएर मतलब अब टिकासिका लाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, के क्यामेरा तेर्साएर बस्नु होइन। त्यही भएको भएर छोटो मिनी भ्लग लिएर आइहालौँ न त भनेर। गाइस अब तपाईँहरूलाई चाहिँ हाम्रो कति मैले त्यो छतबाट मात्रै देखाइरहेको हुन्छ नि त प्रायः जस्तो होइन।
आज चाहिँ हजुरहरूलाई म हाम्रो माथि डाँडाबाट देखाउँछु है त हाम्रो गाउँ है। ल देख्न सक्नुहुन्छ, हेर्नुहोस् है त, देख्नुभयो सर, यो हो क्या हाम्रो गाउँ चाहिँ। अहिले चाहिँ फेरि तुवालो लागिरहेछ नि त, त्यही भएको भएर खासै राम्रो चाहिँ देखिरहेको छैन है। यो चाहिँ कागेश्वरी, यहाँ देखाइरहेको छ कागेश्वरी। अनि यहाँबाट जाने हो कागेश्वरी मन्दिर होइन। यहाँ छ भोज यता भइरहेको थियो, हामी चाहिँ भोजसोज पनि खाएर हिँडिसकेको छौँ, यही हो। अनि अब स्कुटीतिर चढियो, अब लागि म सर देखाइदिन्छु है तलसम्म। अझ यहाँ माथि गएको भए त माथिबाट त कस्तो राम्रो देखिन्थ्यो होइन। अनि यहाँनिरबाट चाहिँ अहिले हल्का तुवालो जस्तो लागिरहेको भएर देखेको छैन। हामी चाहिँ फर्क्यौँ। अनि हामी चाहिँ भोज खाएर नि फर्किसक्यौँ। ए म चाहिँ गीत गाइरहेको लास्टमा क्यामेरा के अरे ऊ चाहिँ होइन सकिरहेको के अरे अड्काएर राखिरहेको छु कि क्यामेरा चाहिँ। अनि हामी चाहिँ फर्किसक्यौँ। उडायो कपाल मेरो सबै हावाले भनेर गीत गाइरहेको होइन, लास्टमा चाहिँ क्यामेरा चाहिँ अन नगरेर राखेर रहेछ। आउनु होला अनि हाम्रो गाउँतिर। यो माथि चाहिँ सात घट्टे छ कि यताबाट जाने चाहिँ घट्टा छ, पानी घट्टा है। पानी घट्टाबाट मेलसेल के अरे मेल रे पिठोहरू, पिठो होइन ब्रो, गहुँ मकैको पिठोहरू, कोदो फापरहरूको चाहिँ उ गर्छ है। मजाले पिस्ने पानी घट्टा छ है अहिलेसम्म हाम्रो गाउँमा। पहिला चाहिँ सातवटा घट्टा थियो अरे होइन, अहिले चाहिँ जम्मा बाँकी एउटा मात्रै घट्टा छ है। अनि हाम्रो गाउँतिर आउनु होला, यसो घुम्न रमाइलो गर्नु होला। हामी चाहिँ अब लगभग घर पनि आइपुग्न लागिसकेको छौँ। बुढाबुढी बुढो उता स्कुटर चलाउँदै हुनुहुन्छ होइन।
ट्राफिक नियम पालना गर्ने भन्ने।
फेरि ट्राफिक नियम पालना गर्ने भन्नु होला। यहाँ घर नजिकै भएको भएर नलाउनु भएको हेलमेट। ल साथीहरू, हामी घर पनि आइसक्यौँ। ल साथीहरू, हामी घर पनि आइसकेको छौँ है। एकदम चिसो चिसो छ। बुढाबुढी गएर छिटो छिटो गएर छिटै फर्केर आइहालेको, किन भन्दाखेरि अब बेबीहरूलाई पनि फेरि हेर्नुपर्छ नि त, अनि मम्मी एक्लैले हेर्नु सक्नुहुन्न। त्यही भएको भएर हामी चाहिँ लगभग आधी घन्टा जतिमा चाहिँ भोज पनि खाएर। अनि फेरि एउटा कुरा नि साथीहरू, तामाङहरू मेरो साथीहरू पनि कति हुनुहुन्छ युट्युबमा होइन, उहाँहरूलाई पनि थाहा नै छ होला होइन। उहाँहरूको चाहिँ चलन कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले टिका लाउनु नपर्ने रहेछ होइन। होला आफ्नो ठाउँ ठाउँमा होला, ठाउँ ठाउँको चलन होला होइन। हामीले टिका लाउनु नपर्ने रहेछ क्या, जस्तो कि अब दक्षिणा दियौँ होइन, अनि एक ठाउँमा लगेर चाहिँ उहाँहरूले लेख्नु हुँदो रहेछ क्या, टक्क लेख्नु हुँदो रहेछ। अनि त्यसपछि त्यहीँनिर गएर दियौँ, अनि त्यसपछि आयौँ, सजिलो क्या त्यस्तो भएपछि होइन। अब त्यो बिचरा त्यो बच्चाको त्यो निधारमा पनि कति टिका टाँसेर बस्नु हुँदैन, यत्रो मान्छेहरू पाहुनाहरूले लगाउँदाखेरि त बिचरा निधार पनि भरेर कहाँ पुग्ला है। अनि हामी चाहिँ गएर पनि आइसक्यौँ साथीहरू। अनि अब यस्तै हो आजको भ्लग, छोटो मिठो मिनी भ्लग लिएर आएको थिएँ। हजुरहरू सबैजनालाई मैले माथि डाँडाबाट पनि देखाएँ नि भ्यू होइन, तर राम्रोसँग चाहिँ देखाएन। मर्निङमा जाँदा चाहिँ यस्तो राम्रो भ्यू आउँछ नि साथीहरू होइन। अहिले चाहिँ अलिकति त्यो तुवालो जस्तो लागिरहेको थियो नि, तुवालो जस्तो होइन, तुवालो नै लागिरहेको थियो। मौसम अलिकति खराब भएको भएर खासै राम्रोसँग एकदम क्लियरसँग चाहिँ देखाउन पाएन हजुरहरूलाई। हजुरहरूलाई यसो आउनु होला, समय मिल्यो भने आउनु सक्नुहुन्छ साथीहरू। यस्तै हो, अब छोटो मिठो भ्लग लिएर हजुरहरूमा आज आइसकेको छु। जो जो साथीले भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुर सबैजनालाई धन्यवाद, धन्यवाद, धेरै मुरी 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 धन्यवाद दिँदै आजको भ्लग चाहिँ अब लगभग अन्तिमतिर पनि आइसकेको छ साथीहरू। हजुरलाई कस्तो लाग्यो कमेन्ट सेक्सन अनै छ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भ्लग चाहिँ म अब यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। हस्त नमस्ते, बाई बाई, फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला है त।